के का लागि आमरण अनसन बस्नु भएको?
नेपालमा सदियौँदेखि जुन खालको भ्रष्टाचार हुँदै आयो र अहिले पनि त्यसैको निरन्तरता दिइरहेको छ हरेक सरकारले, त्यसको विरुद्धमा भ्रष्टाचार देशबाट निर्मूल पार्नुपर्छ र जति क्षेत्रमा ठुला भ्रष्टाचारहरू भए ती भ्रष्टाचारीहरू र भूमाफियालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मागसहित यो अनसन बसेको छ।
तपाईँ अब आमरण अनसन भन्नुभएको छ, पानी पनि नखाइकन अनसन बस्ने भन्नुभएको छ, त्यो पनि अनिश्चितकालीन, होइन? अनि के लाग्छ अब तपाईँको यी मागहरू पुरा गर्ला सरकारले?
सरकारले अब यो भनेको एउटा ध्यानाकर्षण हो, सरकारलाई अनसन भनेको ध्यानाकर्षण हो। ध्यानाकर्षण गराउँदा गराउँदै सरकारले एउटा नेपाल आमाको सपुत, नेपाललाई माया गर्ने एउटा नागरिकलाई, स्वतन्त्र नागरिकलाई गुमाउन चाहन्छ भने मलाई भन्नु केही छैन।
तपाईँ के गर्नुहुन्छ, सरकारले माग पुरा गरेन भने तपाईँको आफ्नो तयारी चाहिँ के छ?
जबसम्म सरकारले यी मुद्दाहरूलाई सम्बोधन गर्दैन, सम्बोधन भन्दा पनि जति पनि हामीले मागहरू राखेका छौँ ती मागहरूमा एउटा समय सीमा तोकेर एउटा जुन खालको एउटा सरकारले एउटा मोडालिटी बनाउँदैन तबसम्म अनसन जारी नै रहन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.